नेपाली क्रिकेट टोलीले कसरी पाउँछ टेस्ट मान्यता? के टेस्ट मान्यता पाउने कुनै मापदण्डहरू छन्? यस विषयमा धेरैको चासो र सरोकार रहेको छ। यस सम्बन्धी धेरैले प्रश्न गरेपछि हामीले यो भिडियो सामग्री बनाएका हौं। तसर्थ भिडियो अत्यन्तै रोचक र ज्ञानवर्धक रहेकोले अन्तिमसम्म हेर्नुहोला। नेपाल अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसी को एसोसिएट सदस्य राष्ट्र हो। आगामी केही समयमा टेस्ट मान्यता पाउने नेपाली क्रिकेट टोलीको लक्ष्य छ। हाल 12वटा राष्ट्र आईसीसी का पूर्ण सदस्य बनेका छन्। टेस्ट मान्यता पाउन आईसीसीले कुनै स्पष्ट मापदण्ड नतोके पनि केही मापदण्ड भने पूरा गर्नुपर्ने हुन्छ। कुनै पनि टोलीले गर्ने प्रदर्शनका आधारमा आईसीसीले टेस्ट मान्यता दिने गर्छ। नेपालले टेस्ट मान्यता प्राप्त गर्न 8 वर्षको अन्तरमा कम्तीमा 3वटा विश्वकप क्रिकेट वा टी20 विश्वकपमा छनौट हुनुपर्छ। सन् 2014 को टी20 विश्वकपमा छनौट भएको नेपाल सन् 2024 को टी20 विश्वकपमा र सन् 2025 को टी20 विश्वकपमा छनौट भएसँगै सन् 2032 सम्ममा नेपाल आईसीसीको थप एक विश्वकपका लागि छनौट हुनुपर्नेछ। यसबाहेक विश्वकप वा विश्वकप छनौट प्रतियोगितामा आईसीसीको वरीयताको उत्कृष्ट 10मा रहेको एक राष्ट्रलाई पराजित गर्नुपर्ने हुन्छ। हालसम्म नेपालले कुनै पनि टेस्ट मान्यता प्राप्त राष्ट्रलाई एक दिवसीय अन्तर्राष्ट्रिय वा टी20 अन्तर्राष्ट्रियमा हराउन सकेको छैन। यसका साथै वरीयताको शीर्ष 10मा रहेका मध्ये 2 वा 2 भन्दा बढी टेस्ट मान्यता प्राप्त राष्ट्रविरुद्ध कम्तीमा 4 खेलमा जित हासिल गर्नुपर्छ भने नेपालको अन्डर 19 क्रिकेट टोलीले सन् 2032 सम्ममा कम्तीमा 2वटा विश्वकपका लागि छनौट हुनुपर्छ। यतिले मात्रै पुग्दैन, टेस्ट मान्यता प्राप्त गर्न नेपालको महिला क्रिकेट टोलीले समेत उत्कृष्ट प्रदर्शन गर्नुपर्ने हुन्छ। क्रिकेटमा टेस्ट मान्यता प्राप्त गर्न अन्तर्राष्ट्रिय खेल प्रदर्शन उत्कृष्ट भएर मात्रै पुग्दैन, यसका लागि बलियो घरेलु क्रिकेट संरचनाको समेत आवश्यकता पर्दछ। नेपालले राष्ट्रिय स्तरमा 20 र 50 ओभरको घरेलु प्रतियोगिता आयोजना गर्नुपर्ने हुन्छ। यति मात्र नभई कुनै पनि राष्ट्रले टेस्ट मान्यता प्राप्त गर्न अन्तर्राष्ट्रिय मापदण्डको क्रिकेट रङ्गशालाको समेत आवश्यकता हुन्छ। नेपालले टेस्ट मान्यता प्राप्त गर्नको लागि कम्तीमा 2वटा सुविधा सम्पन्न क्रिकेट रङ्गशाला निर्माण गर्नुपर्छ भने नेपाल क्रिकेट सङ्घको प्रभावकारी भूमिकाको समेत आवश्यकता पर्छ। यसरी नेपालले टेस्ट मान्यता पाउन धेरै मापदण्डहरूमा अब्बल ठहरिनु आवश्यक छ। यद्यपि यी मध्ये धेरै मापदण्डहरू पूरा गर्ने अवस्थाको नजिक नेपाल पुगिसकेको हुनाले नेपालले आगामी केही वर्षमा नै टेस्ट मान्यता प्राप्त गर्न सक्ने सम्भावना भने छ। साथीहरू, तपाईहरूलाई के लाग्छ, नेपालले विश्वकपमा कहिलेसम्ममा टेस्ट मान्यता पाउला त? आफ्नो मत कमेन्टमा जाहेर गर्नुहोला। साथै यस्तै भिडियोहरू सधैँ प्राप्त गर्न हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।